नमस्ते, मेरो नाम इलिस मानेको छैन। प्रत्येक दिन येशू सँगको स्पेसल 2 मिनेट दुई पलमा तपाईँहरूलाई आज पनि फेरि स्वागत छ। आज मैले तपाईँहरूसँग प्रार्थनाको निम्ति प्रोत्साहन भन्ने शीर्षक लिएर आएको छु। तपाईँले मत्ती 7:7-12 हेर्न सक्नुहुन्छ। यस्तो लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। अनि तिमीहरूमध्ये कुन मानिसले होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साप देला? अनि यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भन्ने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। यो वचनबाट आशिष पाउने कुरा भनेको चाहिँ हामीले माग्यौँ भने हामीलाई दिइनेछ, अनि हामीले खोज्यौँ भने हामीले भेटाउनेछौँ, अनि हामीले ढकढकायौँ भने हाम्रो निम्ति ढोका उघारिनेछ भनेर हामीलाई सिकाउँदछ वचनले। अनि हामीबाट मानिसहरूले चाहिँ आफ्नो मानिसहरूले चाहिँ मानिसहरूको छोराले चाहिँ जब कुन चाहिँ मानिसले आफ्नो छोराले चाहिँ रोटी माग्दाखेरि ढुङ्गा देला, अनि माछा माग्दाखेरि चाहिँ कुन चाहिँले चाहिँ सर्प देला। अनि त्यसरी नै हामी स्वर्गमा हुनुभएको हाम्रो परमेश्वरले आफ्नो जसले चाहिँ उहाँलाई माग्दछ तिनीहरूलाई चाहिँ एकदमै राम्रो गरेर चुज गरेर दिनुहुन्छ भनेर पनि हामीलाई वचनले सिकाउँदछ। अनि हामीले चाहिँ मानिसहरूले चाहिँ अरूले पनि यस्तो व्यवहार गरोस् भनेर चाहन्छ, अनि तिनीहरूले पनि त्यस्तै व्यवहार गर्नुपर्छ भनेर हामीलाई वचनले सिकाउँदछ। आशा छ तपाईँहरूले वचनबाट केही आशिष पाउनुभयो होला। भोलिको दिनमा फेरि भेटौँला। जय मसीह, नमस्ते।